मसाने खोलाले लान आँटिसक्यो।
मुद्दा लगाइदिइहाल्छ।
हामी लाउँदैनौँ, मुद्दा लाए के गर्?
ए अस्ति लगाइदिइसक्यो। खालि मुद्दा लाउँछ, मलाई त 500वटा मुद्दा लाग्ने भयो।
यो चाहिँ फुल बिरुवा रोप्ने बेला हो नि त दिदी, यो भरे खोला भरे हेर्नुपर्छ।
होइन,
होइन, अस्ति त्यो ऊ बस्ती झन्डै बगायो भनेर उता सबै प्रक्रिया मिलाएर यसो बचाउनु खोजेको, मुद्दा पो आइपुग्यो।
कहाँ कहाँ पनि
आएन त,
ए थाहा छैन। सबै बस्तीको सबै मुद्दा दिने मात्रै हुँदैन नि त्यस्ता मुद्दा आउँछ त अलिकति सतर्क हुन्छ।
त्यो पर उमा हो,
सुन्नु न,
मसाने खोलामा हानि गर्छ।
परीक्षा नदिकन कसरी पास हुन्छ? त्यो मुद्दा आएको होइन, परीक्षा आएको, पास गर्नुपर्छ।
मसाने थाहा छ, थाहा छ मलाई।
त्यो त परीक्षा आएको, पास गर्नुपर्छ र त पास हुन्छ। परीक्षा नै नदिए कसरी क्लास चल्ने?
ल ठिक छ, ठिक छ, ठ्याक्क बाँच्नुपर्छ। यसो गरेर उता यता होइन, उता भयो भयो भयो।
अझ गहिरो चाहिन्छ, अझ पर्दैन गहिरो अझ
तल कहाँ पुगिसक्यो?
मैले ढेका दिएको।
झार उखालो है, फोटो अलिक थोरै खिचौँ।
झारो खाने
देख्दैन, त्यही भएर त यो हामीले छाड्नुपर्ने त मजाले क्या गोड्नुपर्ने, नत्र फेरि थाहै हुँदैन। नमस्ते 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 नमस्ते। खै पानी कसैले बोकेको छ?
बेसार होइन, यो बेसार होइन,
बेसारो हो, बेसारो काकी, बेसारो बेसारो
झार हो। ऊ हो यो फटेको कि
होइन, बेसारै
हो बेसार हो।
बेसारो पहेँलो कस्तो मजाको छ।
होइन बेसार, झार हो।
होइन, यो राम्रो देखिनुपर्छ हौ। अल्छी भयो क्या, सफा भयो, सफा अलिक मै जस्तो अलिक बलियो बलियो युवा त देख्दिनँ आज।
मान्छे बुढो भए पनि आत्मा युवा हो हाम्रो, तपाईँ सँगसँगै हिँड्छु।
होइन, यहाँ मैले त्यो भने होइन कि यहाँ अलिक खट्ने खालको नि, यहाँ म झार उखाल्थेँ, उखाल्न लाउँथेँ भनेर नि।
म उता सोलुमा 4 पैसामा आलु झिल्ली खाएको आजको हो।
हजुर,
यहाँ खनु, यहाँ
बिरुवा रोप्ने खाडल भएन सर, त्यस्तो अलिक गोलो यस्तो बनाउनु पर्छ क्या, त्यो त ऊ भयो नि, त्यस्तो अलिक डोम चाहिँ बनाउनु पर्छ गोलो खालको क्या, पिलरको डोम जस्तो।
धुवा आयो, त्यो धुवा झिक्नु पर्छ।
पर फाल्नु कम्पाउन्डभित्र यस्तो सफामा पो रोप्ने हो त, हावामा त्यो थाहा
गाईमा रोपेर के हो? यसै खाइदिन्छ।
यो घाँसहरू पनि तान्नुहोस् है, घाँसहरू सबै।
यस।
यो झार हो, त्यो त बेसार हुँदैन हो।
त्यो के हो, त्यो के हो?
जामुन जामुन जामुन।
धेरै उ गर्नु हुँदैन नि, हुँदैन हुँदैन, त्यसले हुँदैन। त्यो यस्तो सुइरो मात्रै छ अनि होइन र, धेरै लामो सुइरो छ त। यसको खोइ, यसको प्लास्टिक खोइ, माटो खोइ,
यस मेरो भाइ,
जाग्ला जस्तो लाग्यो। लामो खन्छ क्या, उता उता खन्नु न त, उता पर अर्को पनि छ नि त, यहीँ आउनुपर्छ भन्ने छैन नि, यता ए गरौँ न।
साइड साइडमा जानुहोस्, साइड साइडमा, साइडमा अगाडि बढ्नुहोस्, अगाडि अगाडि फाट्दै जानुहोस्, साल फाट्दै जानुहोस्, फटाफट। दिल राई
ए ढुङ्गा साह्रो रहेछ।
त्यहाँ ठुलै ढुङ्गा छ जस्तो छ।
गोडा हाल्नु नि। खै साथीहरू, मेयर साहब नमस्ते।
नमस्कार
हजुरको उसमा
नमस्कार, नमस्ते नमस्ते नमस्कार, ए नमस्कार।
सहकारी सबै धरानभरिको सहकारी बटुलेर ल्याएको छु। ल आऊ है साथी हो, यता सहकारी समन्वय यहाँ आउनु पर्यो।
आउनु है।
हाम्रो यहाँ राजा यहाँ हुनुहुन्छ।
यतै छोप्नु पर्यो उहाँलाई। धेरै भयो
पछाडि आउँ, पछाडि।
उता अरू अरू खन्नु न, अरू अरू खन्नु, अरू अरू ठाउँमा जानु न, उता उता के अरे फाँड्दै,
ल आउनु आउनु, मासतिर आउनु त, मेयर साहबकै नझुमिनु,
हामी उता फाँडिसक्यौँ कि तपाईँलाई खोज्दै आएको।
उता फाँड्दै फाँड्दै ऊ माथि फाँड्दै भेटासम्म पुग्ने हो।
हजुर होइन, यो यहाँ एकछिन हामी त फाँडिसक्यौँ त पल्लो पारी।
अहिले भ्याउँदिनँ, अहिले भ्याउँदिनँ, अहिले भ्याउँदिनँ, ल
यहीँ सकिदिइहाल्नु, मैले
यहीँ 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 भन्नु नि, सहकारीको नि यहीँ भन्नु।
यही भन्नु मलाई थाहा छ नि त, यो कुरा यस्तो हुन्छ। ल यता आउनु, पछाडि बस्नुहोस् न भन्नु। खै कता हो?
पर्दैन पर्दैन पर्दैन, एकछिन न, यहीँ भन्नु न, भन्नु। सहकारीको राम्रो छ, बरा जस्तो नबनाउनु है।
ए होइन, यो होइन होइन होइन
पर पर जानु नि, पर
म त सहकारीदेखि भागेको
होइन, यो सहकारीको सहयोगमा हो, यो बडा हुनेवाला होइन, बडा।
अलिक पर पर जानु,
भनेर अरूले त्यस्तो हुँदैन नि मेयर साहब,
सहकारी अलिक पर पर जानु त।
खै, मलाई खेलाउन आँटिसक्यो।
खेलाउँदैन। हामी छौँ नि, किन डराउनुहुन्छ?
त्यसको लागि त हामी आएको त यहाँ
हामी
हामी बचाउनु आएको
तपाईँलाई बचाउन आएको हामी।
सबैजना।
यो बोर्ड मात्रै छ त, खोइ बिरुवा, खोइ यो बोर्ड मात्रै छ त नि, खोइ बिरुवा।
सहकारीको भन्ने बित्तिकै म चाहिँ पर चार पर भाग्नु।
ल
ढुङ्गै ढुङ्गा भेट्छ। ल भएन, यहाँ ढुङ्गा भन्ने ढुङ्गा साह्रो ढुङ्गा
ल हजुर एकताल उभिदिनु न।
ल उभिदिनु न।
यो धरानभरिको सहकारी हो यो।
सिसा नफुटाउनु यो बोर्ड
काम गर्दै गर्दैको राम्रो आउँछ।
होइन
अहिले भरे काम सकेर हौ।
काम गर्दै गर्दैको राम्रो आउँछ।
राख्नु कि भनेर
तपाईँले यता ल्याउनु, यहाँ यहाँ साह्रो ढुङ्गा आयो।
उतापट्टि यसो गर्नु न, यसलाई उसको पछाडि राखौँ कि पछाडि राखौँ।
उता पछाडि जानु न, पछाडि पछाडि।
ल बिहान राख, ल ल ल ल ल।
फेरि अर्को, फेरि अर्को,
होइन, यो
यी बिरुवा मुनि हेरौँ है,
फेरि अर्को अर्को आन्दोलन चाहिँ नआओस् है,
होइन, केही आन्दोलनलाई सहयोग गरेको क्या हामी।
पर्दैन है कसैको
यो एउटा सहकारी होइन क्या यो। ल
यो हाम्रो धरानभरि रहेको 96वटा सहकारी संस्थाहरूको को सबै समूह मिलेर हामी आज यहाँ वृक्षारोपण कार्यक्रममा आएको छौँ।
ए ल राम्रो छ त्यसको लागि।
यो भनेको धरानको नगर प्रमुख हर्क साम्पाङजीको नारालाई, जुन नारा भनेको धरानभरि रहेको चाहिँ जनतालाई चाहिँ जुन पानी हामी खुवाउँछु भनेको जुन नगर प्रमुखको एउटा नारा छ, त्यो नाराको आधारमा सर्दुर जर्दर क्षेत्रभरि जुन बिरुवा रोप्ने यहाँहरूको कार्यक्रम छ, यो नारा एउटा कार्यक्रम छ, त्यसलाई पनि हामी सहकारी कर्मी साथ दिनको लागि हामी सबैजना यहाँ भेला भइरहेका छौँ।
ओहो,
र एउटा कुरो यहाँले के बुझिदिनु पर्यो भन्दाखेरि वास्तवमा सहकारी भनेको सबै बरा जस्तो यहाँ नसोच्नु होला, बरामा पनि आफ्नो समस्या होला, उनीहरूको पनि ऋण नउठेको हुनसक्ला होइन,
खै सहकारीदेखि त म त डर लाग्छ, भाग्दैछु सहकारी।
तर यहाँले त्यो कुरा नबुझ्नु होला। आज धरानमा होइन नेपालभरि सहकारी नभइरहेको भए आज हिजोको दिनमा धेरै जनताले साहुहरूसँग 3 रुपियाँ सैकडा 4 रुपियाँ सैकडा पैसा उठाइरहेको अवस्थामा आज
काबु बनायो मलाई सहकारीले, काबु बनायो मलाई चाहिँ।
कार्यालयको झ्याल फुटेपछि सर
हामी सहकारी कर्मीले कतिपय उद्यमीहरूलाई।
ल ठिक छ, धन्यवाद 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 धन्यवाद।
यस्तै छ हौ जिन्दगी।
ल अब त्यो हामी उहीँ रोप्नु ल, हाम्रो
यस्तै छ।
जाउँ, हामी त्यहाँ रोप्नु न पर भइगयो नि। ल हाम्रो त्यहाँ पर हामीले खनेको ठाउँमा रोप्नु जाउँ त त्यहाँनिर।
दिदी पनि यता त।
होइन, मेन कुरा चाहिँ मलाई काम गर्नु छ अहिले। यो फोटो खिच्ने के जति भन्दा पनि अफिसमा पो आउने हो त।
भाँचेर चाख्ने र कोट्याएर सुन्ने कुरो आउँदैन। कुन कस्तो कुन कस्तो, सबैजना राम्रै त भन्छन्, नराम्रो म कसले लेख्छ, राम्रै नलेख्ने।
ल बिरुवा ल्याउँ, बिरुवा ल्याउँ, बिरुवा ल्याउँ है, बिरुवा ल्याउँ है। हो ल खै, ए हो के को बिरुवा त्यो? खै प्लास्टिक त्यसको?
जामुनको बिरुवा।
फेरि प्लास्टिक भए त हुन्थ्यो नि त। त्यो I mean like ऊ हुन्छ नि, मर्छ नि त्यो त। खै यहीँ रोपौँ त्यो एउटा। बिस्तारै एउटा एउटा लानु पर्ने नि त। यो त बाहुबली स्टाइल भयो त,
जङ्गलै पो साथीहरूले जान्दैन।
बाहुबली स्टाइल भयो त। यो त एउटा एउटा लानु पर्ने। यो त्यही त, यो माटो छैन
त्यो उपाएर आएको थियो नि सर पश्चिमबाट बिरुवा रोपिसक्नु भयो।
खै तल छ उता आँप गाछ पनि लगायो होला।
उयो कति सय भन्नु हुँदै थियो नि, के को बिरुवा पठाएछ सर?
125 बिरुवा उहाँहरूले सुन्तलाको अनि अनारको पठाउनु भएको छ।
ए हजुर,
त्यो केही चाहिँ ल्यायौँ, केही अब यत्रो मान्छेमा खै कता कता को को लिएर के रोप्दै होला
मान्छे त थोरै त छैन त।
हो।
अनि उता कहाँबाट पनि चार गाडी आउँछ भन्नु हुँदै थियो, आउँदैछ त्यो गाडी। आज मान्छे त आम्मा।
मेयर साहब नमस्ते। हजुर नमस्कार।
आराम हुन्छ।
ए सन्चै छु है हजुर। हजुर तपाईँ पनि सन्चै हुनुहुन्छ नि? ल ठिक छ, ल ठिक छ।
ए अमाला पनि, यो अमाला पनि फल्छ
माटो त्यो उनै के अरे गमला जस्तो हुन्छ नि, त्यो बनाएको भए कस्तो राम्रो हुन्छ। यसमा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, यस्तोमा चाहिँ अलिक गाह्रो हुन्छ। यो खालको हो, यो बनाउनु न, यो
होइन, कुनामा हो, त्यस्तो कुनामा चाहिँ ठिक भयो। मान्छे भन्ने त कति हो कति। आम्मा।
आज श्रमदान गर्न आउनुहुने यता हाम्रा सम्धि पनि पर्नुहुन्छ, गुरुजीहरू पनि पर्नुहुन्छ। पल्टनको नातामा सधैँ लात्तीपङ पनि खेल्थ्यौँ दाजुभाइ सम्झेर।
अब खेल्नु भएन,
तर मलाई यहाँ जहाँसम्म लाग्छ यस्तो गुरुजी मैले हङकङमा पाउँदिनँ, किनभनेदेखि उहाँहरूले एकचोटि
अब नपाउनु
नेपालमा पनि पाउनुहुन्न।
पनि मलाई एकचोटि पनि नकुटाइकन 15 वर्षको नोकरी मैले सफल गरेर आएँ। यति मायालु छन्, यति राम्रा गुरुजीहरू छन्।
दाजु, आज यो खाने पानीमा चाहिँ अब काम बिगार्यो भने अब चाहिँ कुटै खानुहुन्छ।
खानेपानी त कहाँ अब बिगार्नै बिगार्दिनँ नि म, अब सपारेर छोड्छु नि। यो त मेरो त बाध्य हुने हो नि, प्रतिबद्धता हो नि।
होइन, विश्वास छ हामीहरूलाई बिगार्नुहुन्न भन्ने नै लाग्छ। जति तति अब अहिलेसम्ममा उहाँले जुन
गुरुजीहरू आउनु भयो त आज चाहिँ गुरुजीहरू।
यहाँ गुरुजीहरू आउनुभयो, उहाँलाई स्वागत।
ए
अनि त्यहाँदेखि हामी चाहिँ यता भरे त सम्धि पनि पर्न गएको, सम्धि पर्नुहुन्छ उहाँहरू अहिले। अनि त्यहाँदेखि भुइँसरी गरिहालौँ न, कुन ठुलो कुरो ल, यो त हाम्रो पहिल्यैदेखि भइआएको चलन भयो त।
दत्त दाईले यसो भन्दा दत्त लिम्बूलाई चाहिँ त्यो कविता के के चुड्किलाहरू भन्नु लाउनै भनेछ युकेबाट।
ए हजुर, ल त्यसो भने म एउटा कविता सुनाउँछु।
युकेबाट। ल कविताहरू के के सुनाउनु भन्नुभएको छ युकेबाट। अहिले भर्खर मेसेन्जर कुरा गरेको।
अहिले भर्खर आएको कुरा।
त्यो दत्ता दाईले आज तपाईँ जानुहुन्छ बिरुवा रोपरमा, वृक्ष रोपरमा, त्यतिखेर भन्नु है भन्ने।
अब मेरो चाहिँ चुड्किला एकदम मुटु छुने छ। आदरणीय जति बाहिर विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूले चाहिँ आग्रह गर्नुभयो। मैले अहिले भर्खर एकजना दार्जिलिङबाट यहाँ जमसरन तथा अलिकति खाजा खर्च लिएर आउँदाखेरि उहाँलाई देखेपछि अनि मलाई पनि हतार हतार 2 मिनटदेखि 5 मिनटभित्र मैले एउटा दुई चारवटा शब्द कोरेको छु। अहिले हो, आजै शनिबारको दिन, अहिले भर्खरै कोरेको छु। सुनिदिनु होला मेरो अलिकति कथा। जनताको कमाई सरकारले समाई, जनताको कमाई सरकारले समाई, खान्छन् मन्त्रीहरूले रमाई रमाई। जनताको कमाई सरकारले समाई, खान्छन् मन्त्रीहरूले रमाई रमाई। नेताहरू हिँड्छन् सहर गाउँ कुरो बनाई बनाई, अनि सराप्छ जनताले खान्छ मन्त्रीले बनाई। स्वतन्त्र आयो, स्थानीय सरकार बन्यो, जनताले भिर पाखा खुसीले खन्यो। यो धरान अब समृद्धि विकासमा एक नम्बर बन्यो, एक नम्बर बन्यो। धन्यवाद।
वाह, बहुत गजब छ दत्ता दाई। गुरुजीहरूलाई पनि सुनाउनु भयो? गुरुजीहरूलाई।
हामी सबैले सुन्यौँ।
म जान्दिनँ हजुर यस्तो लेख्नु, भर्खर मात्रै
के छ त अनि यता गुरुजीहरूले पनि बोल्दा हुन्छ त, तपाईँ गुरुजीहरूले पनि बोल्नु होला त्यो दिनु हो त्यो।
ल तपाईँ पनि एक दुई वचन सम्धि साहब बोल्नुहोस्।
लु सहकारीबाट ल त अलिक उधो चाहिँ झर्नु त। सहकारी बरा जस्तो सहकारी चाहिँ नहुनु अरे मेरो साहबले भन्नुभएको।
होइन,
ल ल ल कृषि ल
हामीहरू भनेको सहकारी संस्था, यो बुद्धिकर्ण सहकारी संस्थाबाट यसरी आज श्रमदान गर्न आएका हौँ।
नामबाट भन्नु न दिदी,
मेरो नाम चाहिँ दुर्गा देवी खापुङ हो।
कुन सहकारी अरे?
बुद्धिकर्ण सहकारी संस्थाबाट, कृषि सहकारी धरान 16 हो। बसोबास चाहिँ हामीहरूको अफिस पनि 12मा छ। तर हामी त्यस्तो बराह जस्तो झुकेर पनि कहिले गर्नेवाला। सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्था हो। धरान 11मा छ हाम्रो कार्यालय।
ए
हाम्रो चाहिँ महिला महिलाको सदस्य उयो हो, सहकारी हो।
महिला होइन सफा होला, तर छोरी मान्छेले खोलेको होला होइन, नारी बचत।
नारी एकदम नारी मात्रै।
अब यो एभोकाडो यहाँ फल्छ, यहाँ फल
यो एक साल भयो राखेको, अब 2 सालमा त फिक्स फलिहाल्छ।
यस्तो भएको छ एभोकाडो।
खाना आउनुपर्छ।
सयपत्री नारी बचत विकास
विकास, हजुर, नारी विकास बचत तथा ऋण सहकारी हामीले घरबाटै बनाएर ल्याएको हो सबै बिरुवा चाहिँ।
सहकारी। हजुर। ए यो चाहिँ के छ, यो धरानका मेयर हर्क साम्पाङ राईज्यूको अभियानलाई सहयोग होस् भन्ने खातिर, सहयोग होस् भन्ने मनसायले यहाँहरूले बिरुवा घरैबाट होइन एभोकाडोको के के को बिरुवा लिएर आउनु भएको थियो?
हजुर, हामीले धेरै चाहिँ एभोकाडो चाहिँ लिएर आएको थियौँ, अनि 4-5वटा कागती लिएर आएको थियौँ, समीको पनि लिएको छौँ।
फुलको पनि थियो समी।
तल समीको चाहिँ तल बगैँचासँगै रोपिरहेको छौँ।
ए अब यसलाई यसको यो कसरी यो बोतल त काट्नुपर्छ अनि मात्रै ऊ जान पाउँछ तल।
अब यसलाई एउटा तान्ने एकजनाले, अब तान्ने काट्ने त छैन, यसरी नै हुन्छ।
होइन उयो होइन, त्यो चिर्नुपर्छ यसलाई।
तान्दाखेरि यस्तो गर्नुपर्छ, यस्तो
यो जरा छ नि, यो चिर्नु, यसलाई चिर्नु न, चिर्नु न यसलाई, त्यो आउँदै त्यसले भइहाल्छ।
यो जरा छ नि त नि, यो चिर्नै पर्छ नि, चिर्ने छैन त, चिर्नै पो भएन।
होइन उ त्यसले छेड्नुपर्छ क्या, उ त्यो अहिलेको
अघि उता हेर्दा यता त माटो जरा नआएको भए चाहिँ सर्लक्क आउँथ्यो।
यो जरा आइसकेको छ नि त तल। जरा चुडिन्छ।
ए सन्ध्या,
धरानको मेयर हर्क साम्पाङ राईज्यूले सुरुवात गर्नुभएको, थाल्नुभएको अभियानमा मान्छे आउँदैन भन्ने साथीहरूको लागि यो भिडियो हेर्नु होला है त। मान्छे फोटो खिच्नका लागि मात्रै यति धेरै छ, खोलाभरि मान्छे यति धेरै छ, यहाँले देख्नु भएको छ मान्छे यति धेरै छ। यो चाहिँ एक ठाउँको मात्रै देखाइरहेको छ हामीले। मान्छे यति धेरै छन्, यति धेरै मान्छे छन्। शेखरजी यो के हो त भन्ने कुरो नि, को शेखरजी यो के हो त भन्ने कुरो त फोटो खिच्ने कार्यक्रम जस्तो हो। मेयर साहब हर्क सरको कार्यक्रममा आउँदैन भन्ने मान्छेहरूले यो भिडियो हेर्नुपर्ने हो। मान्छे यति धेरै, यति धेरै, आमामामामामा। धरानका मेयर हर्क सरको कार्यक्रममा आउँदैन मान्छे भन्थे, तर यति धेरै मान्छे, यति धेरै एम्बुलेन्स पनि आयो, एम्बुलेन्स आइसक्यो, यति धेरै मान्छे छ फोटो खिच्नकै लागि मान्छे भन्ने त कति हो कति। आमामामा
बिरुवा रोप्नु भन्नु न।
खै यहाँ रोक्दैन। तपाईँ जानु, यो लगाइदिनु ल, जानु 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 भित्र। कान्छी कस्तो छ तुम्साको यो तुम्साको बहिनीहरू रेखाहरू पनि त्यहाँ खिच्दैछ।
छ त हाम्रो बहिनीहरू छ, क्यामराम्यान हाम्रो दिदी।
ल ल लगाइदिनु न, जानु। ल हार्दिक बधाई छ कार्यकालको शुभकामना, हार्दिक बधाई छ कार्यकालको शुभकामना। धरानको विकास राम्रो छ।
पारी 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 पारी। ल ल ऊ पारी पारी, ऊ बिरुवा लिनेहरू तात लागेको छ, बिरुवा लिने हेर्नुहोस् त, यहाँ बिरुवा लिने तात लागेको छ। अहिले बिरुवा कसले कति बेला रोप्ने? लु पारी जानु, पारी पारी।
धरानको विकास राम्रो छ, कार्यकालको हार्दिक बधाई तथा शुभकामना।
धरानको विकास त राम्रो छ, तर फोटो खिचेर नगरौँ, पारी जानु पर्यो, पारी। काम पनि गर्नुपर्छ।
ए नबजाउनु हौ दाजु,
ए दाइ, ए दाइ, नबजाउनु न हौ।
खेलाइची जस्तो लाग्यो क्या हो त्यो। धरानमा मान्छे आउँदैन भन्ने साथीहरूले यो भिडियो हेर्नु होला। मान्छे यति धेरै छ यो शनिबार बिरुवा रोप्नको लागि धरानका मेयर हर्क साम्पाङ राईज्यूसँग फोटो खिच्नलाई यति नै मान्छे छन्, बिरुवा रोप्ने यति नै धेरै छन्। यता यता सर, हार्दिक हार्दिक बधाई छ, कार्यकालको शुभकामना, विकास राम्रो छ। ल के बधाई, ल ल बधाई लगाइदिइहाल्नु। लु यता बधाई अरे सर,
अहिले होइन, मलाई होइन, मलाई होइन, उहाँलाई, उहाँलाई।
यता ल हार्दिक बधाई छ, कार्यकालको शुभकामना। धरानमा विकास यसरी नै हुँदै जाओस्। हार्दिक बधाई छ, कार्यकालको शुभकामना। हुन्छ, हार्दिक बधाई छ, शुभकामना छ। धरानको विकासमा यसरी नै अग्रता हुँदै जाओस्, जनताले यो भन्दा बढी माया गरोस्, नमुना मेयरको काम देखेर यसरी नै मान्छे आइरहोस् है।
ए ल ल ल म यहाँहरूको
हार्दिक बधाई तथा शुभकामना कार्यकालको।
है। ल हुन्छ हुन्छ, अलि खुसी लाग्यो। हजुर, त्यता उता ऊ के अरे उता ऊ माथि दाइलाई हजुर। नमस्ते नमस्ते। के अरे
यता ए
हुन्छ ल, के अरे पारी पारी जाउँ न ल, पारी वृक्षारोपण गर्ने भन्ने छ है। कति बज्यो आज?
9:30 भइसक्यो मेयर साहब, 9:30 भइसक्यो।
कहाँ कहाँ?
यति धेरै मान्छे खोलाभरि छ। आम्मामामा आम्मामामा।
आउनुहुने सबै दाजुभाइ तथा दिदीबहिनी श्रम जबमा यहाँ हुनुहुँदो रहेछ सहयोग जारी। उहाँको एकदमै आकाङ्क्षा र आत्माबाट यो धरान जलेको देखेर, यहाँ धरानमा काम गरेको देखेर चाहिँ उहाँको आत्मामा धेरै भावना आयो कि मैले पनि केही सहयोग गर्नुपर्छ भन्ने। उहाँको नाम हुनुहुन्छ जानुका राई, धरान 11 सङ्घर्ष चौक। नास्ता पानीको लागि उहाँले सहयोग 5010 दिनुभएको छ र उहाँको पनि एक दुईवटा कुरा केही छ, उहाँले पनि भन्नुहुन्छ भन्ने जिज्ञासा राख्दै उहाँलाई बोल्न अधिकार दिएको छ।
ल भनेरै दिने हो दिदी, ल भनेर।
ताली ताली ताली।
ताली दिनुहोस् त। अब
नमस्ते यहाँहरू सम्पूर्णमा है। मेरो परिचय त यहाँले दिइसक्नुभयो। म चाहिँ कस्तो भने अब एउटा सामाजिक अभियन्ता नै हो म पनि है। जति म आफू सक्छु एउटा मैले हाउस वाइफ पनि मैले भ्याउनुपर्छ अनि सामाजिक अभियन्ता पनि केही भ्याउनुपर्छ। अलिकति गाह्रो गाह्रै हुन्छ टाइम टेबलहरू मिलाउन। हाम्रो उपमेयर हर्क साम्पाङज्यूलाई चाहिँ पहिलेबाट नै हामीले सहयोग गर्दै आएको हो म है।
उपमेयर अहेन्द्र बेगा मेयर साहब
मेयर चाहिँ हजुर, सरी मिस्टेक भयो। उहाँले पहिलेदेखि सहयोग गर्दै आएको थियौँ, हामीले गरिरहेको, तर बिचमा चाहिँ अलिकति के भयो भने मेरो हेल्थ प्रब्लमले गर्दा म काठमाडौँ बस्नुपर्ने भयो। त्यो कारणले म बिचमा उहाँलाई सहयोग गर्न सकिनँ। त्यसको लागि म क्षमा चाहन्छु र म भर्खरै आएको काठमाडौँबाट, अलिकति हेल्थमा सुधार भएर म अहिले यहाँ उपस्थित भएको छु। अनि मेरो स्वर्गवासी मेरो आमा बाबा र मेरो अग्रज जो जो बित्नु भएको छ उहाँहरूको नाममा मैले केही फल उपलब्ध हुने खालको एउटा बिरुवाहरू मैले लिएर लिची, आँप, नास्पति, अम्बाहरू लिएर रोपेको छु र उहाँहरूकै नाममा उहाँहरूकै आत्मशान्तिको लागि मैले थोरै यो अब देखाउनु त मलाई अलिकति लागेको थिएन, तर उहाँलाई देखाउनुपर्छ भन्नुभयो। मेरो थोरै भए पनि केही पानीहरू यहाँ श्रमदान गर्न आउनुहुनेहरूलाई पानी पिलाउनको लागि भए पनि सहयोग हुन्छ भनेर मैले थोरै रकम यहाँ हस्तान्तरण गरेको छु।
कति हजार?
यहाँ 5010 छ हजुर।
5010 रुपियाँ खाजा नास्ताको लागि।
अनि यसरी यो पानी मात्रै हुन्छ होला सायद, खाजा नास्ता त होइन।
पैसा बुझाउन आउने हाम्रा नाता नातिनीहरूलाई एक मुष्ट मेरो नमस्कार। नमस्कार। अब कथा भनौँ भने के भनौँ कथा? 21/15/9044 तिलक सिंह राई गुरुजी, तपाईँलाई म पल्टनमा एउटै चिनेको हो। हामी एउटै जिटिआर क्विन्स गोर्खा लोजिस्टिक भएपछि तपाईँ आइहाल्नुभयो। पहिले गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट मात्रै थियो, त्यहाँदेखि अहिले चाहिँ जिएलआर मात्रै भइरहेछ। पहिले Queens own Gorkha logistic service भन्थ्यो, अब अहिले तपाईँको पल्टनको नामहरू फेरिँदै जाँदैछ, फेरिँदै जान्छ। तर तपाईँ र हामी कहिले नफेरौँ हजुर सलाह। आज तपाईँको घरका परिवारहरू, तपाईँको नातिनी, छोरी, छोराहरू, नातिहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ फुल रोप्नु पनि आउनुभयो र यहाँ मान्छे काम गरेको देखेर खाजा पानी नास्ताको लागि भनेर उहाँहरूले चाहिँ र तपाईँले पठाइदिनु भएको गुरुजी, म दत्ते भाइले 40,000 उहाँहरूको तर्फबाट चाहिँ यहाँ मलाई हस्तान्तर गर्दैछ।
पैसा गर्नु पर्यो त दत्त दाइ।
एउटा गर्नु त सबैले एकताल ताली दिनुपर्छ हजुर।
सानो नातिनी पनि आएको रहेछ उहाँको।
आज म अलिकति एउटा के भन्न चाहन्छु भने,
आएपछि
दाजु एउटा कुरा, हिजो तपाईँको चेलाले पनि पठाएको छ है यहाँ, यो पैसा दिइसकेको छ तपाईँलाई, यहाँ सम्झेको छ, यो पनि भनिदिनु होला।
ए हजुर, ल ल ल ल,
यो 16 गणेशमान चोक हाल युके वेल्सबाट खाजा नास्ताको लागि 15,300 पठाएको थियो। हिजो मैले दिनेश दाईलाई कभर गराइसकेको छु। लिम्बू दत्त गुरु, तपाईँ गुरु हुनु रहेछ है, सुरज गुरुङको चाहिँ उहाँ चाहिँ 2 8 GRबाट रिटायर।
86 62, हजुर, सुरज गुरु।
तपाईँलाई सम्झेको छ अरे है।
ए ल हुन्छ, हजुर हुन्छ, ल धन्यवाद।
ल गुरुजी पर्नुमा कोही कोही
अनि म के भन्छु भने जति पनि तपाईँहरू देश विदेशमा हुनुहुन्छ, पैसा पठाउनुहुन्छ, तपाईँहरूले खुद आफ्नो मान्छेहरू पठाउनुहोस्। तर टोल टोलमा कसै अलिकति अप्ठ्यारो आउला, त्यो तपाईँहरूले सम्झिनुहोस्।
एकदमै।
कुनै पनि चिज म पैसा लिन्छु भने मेरो चाहिँ कुरा छ, मैले पैसा लिन्छु भने म मिडियामा नबोली छोड्दिनँ। भोलि पारदर्शी गर्दा पनि मैले मिडियामा बोल्नुपर्छ, कति खर्च भयो, कति आयो, कति गयो भनेर मैले गर्नुपर्छ। तर अहिले भर्खर मात्रै स्टार्ट हुँदैछ। अब यहाँ ट्याङ्की बन्दैछ, यहाँ करोडौँको खर्च हुन्छ, यसको हिसाब किताब मैले चुस्त दुरुस्त बनाउनु पर्छ। त्यहाँ 1-2 रुपियाँ 1-200 रुपियाँ कतै कमी कमजोरी भए यसमा चाहिँ सलोट गर्छु। हेर्नुहोस्, केही पनि हुनसक्छ। अब त्यहाँ केही गन्दा फेरि 2-4 रुपियाँ चाहिँ हुँदैन, तर हजारौँ लाख चाहिँ हुँदैन त्यस्तो बेइमान चाहिँ। अचानक 1-2 रुपियाँ त छुट्नु सक्ला, कसैको नाम छुट्नु सक्ला। यसमा चाहिँ म तपाईँहरूको कुनै छुटेको छ केही छ भने मलाई तपाईँहरूले यही मिडिया तर्फबाट मेरो नम्बर हो 21 नम्बर बनाएको छ, टेलिफोन नम्बर हो 9810520874। यसमा फोन गरेर तपाईँले लेखाउन सक्नुहुन्छ। पारदर्शी हुन्छ, आइएमई पठाइदिनुहोस्, अनि म चाहिँ लिनेछु भन्दै उहाँहरूले यो 40,000 पठाएकोमा
त्यो 40,000 गर्नु दाइ, पैसा गर्नु त,
गरिसक्यो उहाँले, गनिहाल्नु
पैसा गर्ने त।
अनि यो सूर्य कुमारी चबेकुले पनि पठाउनु भएको छ 2000।
40,000। ल ल
सूर्य कुमारी चबेको।
धरानमा रहेको र धरानमा सञ्चालन भइरहेको खानेपानीको यो प्रोजेक्ट योजनालाई र धरानका मेयर हर्क साम्पाङ राईज्यूको कार्यक्रमलाई मन पराएर देश विदेशबाट धेरै मानिसहरूले, महानुभावहरूले सहयोग गरिरहनु भएको छ, मनका धनीहरूले सहयोग गर्नुभएको छ। तपाईँको सहयोग निरन्तरता यस्तै रहिरहोस् हाम्रो पनि कामना। र तपाईँ देश विदेशमा बसेर हेर्नुभएको छ, यो हामीले भिडियो एडिट गर्दैनौँ, जस्तो छ त्यस्तै पठाइरहेको छौँ।
अनि साथै यहाँ हाम्रो सूर्य कुमारी जबेगु धरान 15 उहाँले पठाउनु भयो 2000। ताली।
खाजा नास्ताको लागि देश विदेशबाट त्यसै गरी धरानमा रहेका धरानवासीहरूले पनि हर्क सरको यो योजनालाई सफल बनाउनको निमित्त सहयोग गरिरहनु भएको छ। सबै सहयोगी मनका धनीहरूलाई धेरै धेरै धन्यवाद।
अर्को कुरा एउटा भन्न चाहेँ है मैले अर्को एउटा कुरा भन्न चाहेँ, के भन्दाखेरि
सरेन दिदीको कुरा के छ एउटा अर्को?
नमस्कार है लासो ठाकुरला, म सरिन खिम्बा तामाङको तर्फबाट म सबैजनालाई सजग गराउन चाहन्छु है। के भन्दाखेरि अभियानको नाउँमा मैले सुने यता कता पैसा उठाइराखेको छ। हामी चाहिँ हर्कको टिमको मान्छे चाहिँ हौ, हामीले हर्कको टिमबाट चाहिँ यसरी पैसा सङ्कलन गर्नुपर्ने गर्नु भनेको छ, यो त्यो किन्नको लागि भनेर चाहिँ केही युवाहरू, रन्थाले युवाहरू चाहिँ कापी र कलम बोकेर चाहिँ गाउँ गाउँमा चाहिँ पैसा उठाइराखेको कुरा सुनिराखेको छ। यदि तपाईँहरूको त्यहाँनिर कोही कपी र कलम लिएर चाहिँ पैसा उठाउन आइरहेको छ, सहयोग माग्न आइरहेको छ भने तपाईँहरू कोही कसैले पनि सहयोग नगरिदिनु हो भन्न अनुरोध गर्न
सबभन्दा साह्रो भनेको
त्यो चाहिँ दत्त दाईले भनेर सहयोग गर्नु, दत्त दाईको नम्बरमा फोन गरेर नम्बर टिपाएर दिएर पठाउँदा हुन्छ।
चाहन्छु। आधिकारिक व्यक्ति, विशेष गरेर उहाँ आधिकारिक व्यक्ति हुनुहुन्छ अथवा म अभियन्ता छु अथवा एक दुईजना हाम्रो दिप दाईहरू हुनुहुन्छ, हर्क दाईहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
मेन व्यक्तिहरूलाई यदि तपाईँले पठाउनु भयो भने त्यो पैसा पारदर्शिता साथ मिडियामा आउँछ, लाइभ आउँछ होइन। तर गाउँ टोलमा कसैले कपी र कलम लिएर चाहिँ सहयोग माग्न आएको छ, आउँदैछ भने तपाईँहरूले एक रुपियाँ पनि सहयोग नचिनेको,
आफै सजग।
नचिनेको मान्छे,
हाम्रो अभियानमा सरिक नभएको मान्छे, यो बेला कतिपय मान्छेहरू त मौका परस्त पनि छ क्या, मौकाको बाटो हेरिरहेको हुन्छ, मौका ताकिरहेको हुन्छ, अथवा हर्क साम्पाङलाई बदनाम गर्ने एउटा षड्यन्त्र चलिरहेको बेला ऊ पनि एउटा पार्ट हुनसक्छ। त्यसले गर्दा म अनुरोध गर्न चाहन्छु धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत नेपालभरि नै हामीले कुनै पनि त्यस्तो व्यक्ति खटाएको छैन सहयोग गर्नैपर्छ भनेर। यदि सहयोग गर्ने इच्छा हुनुहुन्छ भने तपाईँहरू यहाँ आउनु होला, अथवा नाम चलेको उहाँ पनि हुनुहुन्छ, यहीँ फिल्ममै आएर दिनु होला मिडियाको अगाडि।
अब दत्त दाईको नम्बर,
अथवा नाम चलेको चाहिँ सामाजिक अभियन्ता छ भने उहाँहरू मार्फत गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ आधिकारिक रूपमा कसैले पनि अभियानमा चाहिँ अभियान चलाएर सहयोग उठाउने काम चाहिँ गरेको छैन। यो उठाउने कामबाट चाहिँ मान्छेहरू सबैजना, तपाईँहरू सबैजना सजग भइदिनु हुन अनुरोध गर्न चाहन्छु है। तपाईँहरूको पैसा चाहिँ गलत व्यक्तिले दुरुपयोग नगरोस् र हर्क साम्पाङलाई बदनाम गर्ने कामहरू हुन्छ, त्योबाट चाहिँ सचेत भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस् त दिदी, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
सबभन्दा पहिला त हर्क साम्पाङको नेतृत्वमा धरानको उपमहानगरपालिका लगायत धराने जनताले देखाएको यो श्रम संस्कृति एकदमै सराहनीय छ र सम्मान योग्य छ र यो श्रम गर्ने बानीको विकास धरानबाट सिकौँ भएर म विश्वभरिका नेपालीहरूलाई आह्वान गर्दछु। र यो अब यो केही मान्छेहरूले भन्थे जनताहरू पनि उपभोक्ता समितिमा बसेर खान सिकेका छन् भन्थे, तर धराने जनताले त्यो झुट्टो साबित गरिदियो। बिग्रिएको चाहिँ राजनीतिक पार्टीको कार्यकर्ताहरू रहेछ भन्ने कुरा पुष्टि भयो। जनताहरू त आफ्नो खाजा बोकेर पानी बोकेर श्रम गर्नुको निम्ति झरी बादल नभनी उत्रिदो रहेछ, त्यो कुरा धराने जनताले पुष्टि गरेको छ। र सर्वप्रथम त म धराने जनता र यहाँको उपमहानगरपालिका र हर्क साम्पाङलाई हार्दिक बधाई म ज्ञापन गर्न चाहन्छु। यतिखेर विश्व मानवमा जलवायु परिवर्तनले धेरै ठुलो एउटा असर पारिराखेको छ। जोडसँगले म भन्न चाहन्छु, यो वृक्षारोपण अभियानमा सहभागी बनाऊ। विश्वमा देखिएको जलवायु परिवर्तन अथवा वातावरणमा योगदान गरौँ भन्न पनि म चाहन्छु। पहिला पहिला यस्तो काम माओवादीले गर्थे, तर शान्ति प्रक्रियामा आएपछि माओवादी पनि बिग्रिए। काम गर्ने संस्कृति हामीले निर्माण गर्नुपर्छ। श्रमले नै देश बनाउने हो। श्रमलाई घृणा गर्ने प्रवृत्ति पनि समाजमा देखिएको छ, यसलाई अन्त गर्नुपर्छ। र मेरो सुझाव छ, यहाँ दुई तीनवटा म सुझाव यो उपमहानगरपालिका र हर्क साम्पाङज्यूलाई म दिन चाहन्छु। पहिलो कुरा त यो श्रम गर्ने संस्कृति निरन्तर गर्नुहोस्, नरोक्नुहोस् है। श्रम संस्कृतिको केन्द्र धरान बनाउनुपर्छ। धरान नै अथवा 72 सालको भूकम्पको केन्द्रबिन्दु बारपाक भने जस्तै श्रम संस्कृतिको केन्द्रबिन्दु धरान होस्। दोस्रो सुझाव भनेको चाहिँ यो सडेगलेको रूपान्तरण हुन नसकेको संयन्त्रबाट तपाईँ जोगिनुहोस्। तेस्रो भनेको चाहिँ अलिक यो श्रमलाई व्यवस्थित गरौँ। कतिवटा वडा छ यहाँ?
20वटा।
20वटा वडाको 20वटा जोन बनाइदिउँ, साइनबोर्ड राखिदिएर, र आगन्तुक पाहुनाहरूको निम्ति छुट्टै क्षेत्र छुट्याइदिउँ र एउटा घोषणा गरौँ, जसले राम्रो बिरुवा रोपेर सम्भार गर्छ उसलाई उपहार दिइन्छ भन्ने गरौँ। अलिक भद्रगोल भयो। हात हतियार आफै ल्याउने, बिरुवा आफै ल्याउने भनेर घोषणा गर्दाखेरि चाहिँ सबभन्दा उपयुक्त हुन्छ। यति धेरै श्रम शक्ति छ, यसलाई व्यवस्थित गर्न सक्यो भने 100 जनाले गर्ने काम एकैजनाले गर्छ। यसलाई तर व्यवस्थित बनाउनु पर्यो। धन्यवाद।
यो अम्माको अम्म
होइन, यो झार चाहिँ मैले मात्रै उखेल्नु पर्ने हो झार।
होइन, यता यता हुन्छ, नयाँ नयाँ अनुहारहरू
मैले देखेँ। होइन, यो झार उखेल्ने ठेक्का चाहिँ मैले मात्रै ल्याएको हो क्या। सबैले उखेल। ल ल ल, हुन्छ हुन्छ, हस् हस्, एकछिन एकछिन दिदी, ल एकछिन दिदी, ल खिच्नु।
यो चाहिँ राम्रो छ, यो हो त फल्छ।
कुन चाहिँ यो?
यहाँ लाग्दैन
यो दुइटा फल्ने हो, यो कसरी फल्ने?
भन्नु न, भन्नु
हो त रोप्नु।
उसलाई के अरे दत्त दाईलाई, दत्त दाईलाई, ल दत्त दाई, ल ल, एकछिन गरौँ न त, अहिले यो रोपिसकौँ न, ल प्लिज रोपिसकौँ न, यहाँ रोप्नु न त।
हुन्छ होला। दुइटा रोग हुने है, फल्ने कुन चाहिँ?
ए ल अलि पर जाउँ है, झार उखेल्नु।
यो चाहिँ अलिक टाढो है, यो चाहिँ अलिक टाढो रोप्नु, यसको छेउमा होइन।
हात
हाम्रो गुम्बाको मान्छे।
यसलाई कता रोप्नु भाइ? यो कहाँ रोप्नु?
वृक्ष नै रोपिसकेको छैन।
पहिले बिरुवा रोपिसकौँ न भन्ने।
यो झन् फल्ने, एक वर्षमा फल्ने।
यो त कलामे
यो अम्मक हो, अम्मक।
यता ल्याउनु, यता यहाँनिर
अलिक अलिक कुटाएर रोप्नु न यहाँ, होइन यो नास्पाती हो।
एकदमै राम्रो रोप्नुहोस् है।
अलिक पर पर अलिक पर रोप्नु न।
भन्ने कसले लगाउनु?
आज शनिबार वृक्षारोपण यति भिडभाड।
यो
यो चाहिँ अलिक फल्ने ठाउँमा रोप्नु पर्यो।
यो पनि फल्ने नै हो।
अलि हो, यो यसरी उखालौँ न हो, यो यसरी उखाल्नु त झार। यसरी चाहिँ उखाल्नु। यो अम्बकलाई चाहिँ उहाँ रोप्दिनँ, एउटा यहाँ रोप्दिनँ ऊ। आमामामा, भिड त सानो छ र।
अलि उता चाहिँ हाल्नु न यो अमकलाई यहाँनिर अनि यहाँ आँप यो नजिकै भयो नि त फेरि आज।
अलिक पर
अलिक पर रोप्नु न। त्यहाँ नस्पति ल्याउनु
है। ल म यता गएँ ल।
उहाँ हाम्रो सर, उहाँहरू अलिकति बोल्नु पनि हुन्छ है उहाँहरू है।
अब यहाँ भिडमा
मिसहरू कोही भेटघाटै भएन हौ।
आफ्नो बिरुवाहरू चाहिँ रोप्नुहोस् है, खालि मेयरज्यूलाई मात्रै पछाको पछि नगर्नुहोस्।
मेरो यो
ए होइन, यो यही राख्नु।
ए सेपले मर्छ होला नि त त्यो हजुरको पछि।
अलिक छेउछेउमा
यो त्यहाँ
पर छेउछेउमा असी
होइन, यो फुलिहाल्छ, यो रहन्छ। यो त रहन्छ नि त होइन।
ए ढुङ्गामा छ क्या अम्बक?
ढुङ्गा छ नि त।
त्यता हुँदैन, यहाँ हो त्यहाँबाट यो अम्बक चाहिँ यहाँ रोपिदिनु।
यता निकाल्नु यता त सेप्दा हुँदैन, यता सेप्दा हुँदैन है।
ए ढुङ्गा रहेछ
हुन्छ।
उता, तपाईँतिर चाहिँ खन्नु न, तपाईँतिर चाहिँ खन्नु न।
यता सेप्नु
हो त्यता।
नफल्नेलाई साइड साइडमा गर्नुहोस् कि, फल्नेलाई चाहिँ अलिक राम्रो रोपिदिनु नि।
ए भइसक्यो त, हाल्नु त, हाल्नु हाल्नु।
लु रोप्नु न।
ल है, यो चाहिँ मेरो स्वर्गीयवासी मेरो आमाको नाममा म रोप्दैछु। यो मजाले फलोस्, एक वर्ष फल्ने हो। अनि फलेर मान्छेले खाओस्, जे जे जीव जन्तुहरू छन् सबैले खाओस्,
अनि मान्छेले खाओस्, बाँदरहरूले खाओस्, बाँदरहरूले खाओस्,
बिरुवा माछेर नजाओस्,
मासेर नजाओस्, सप्रियोस्। यसलाई म फेरि बेला बेलामा आउँछु, हेर्छु, गोडमेल गर्छु म।
बाख्राले नखाओस्।
बाख्राले केही पनि नखाओस्।
खोइ कहाँ तपाईँको साथीहरू?
मेरो साथीहरू कोही यता जानुभयो, कोही तलतिर कता जानुभयो।
ए ग्रुपमा मात्रै होइन, अहिले एकछिनमा के भन्नु छ भने भन्नु न ल। यो बाख्राले नखाओस् होइन,
बाख्राले नखाओस् होइन, कुनै पनि गाईहरूले नखाओस्।
तपाईँको स्वर्गीय आमाको नाममा
मेरो स्वर्गीय आमाको नाममा रोपेको यो। अनि
अम्बक र नास्पाती
नास्पाती अनि लिची पनि छ मेरो, एभोकाडो पनि छ। तर यो सबै एक वर्षमै फल्नेहरू हो। यसलाई
लागु बाबु यता
उहाँ चाहिँ रहे मुक्तान हुनुहुँदो रहेछ, स्पर्श रहे मुक्तान। यति सानो नानी, 10-12 वर्षको नानी यो खोलामा आएर जनश्रम गरेर यो सबै मान्छेहरूको देखेर, यहाँ काम गर्नेहरू देखेर चाहिँ उहाँले पनि धरान 10बाट 1000 यहाँ लेखेको छैन हजुरहरू, 1000 मलाई त्यो गर्नेहरूलाई प्यास मेटाओस् भनेर उहाँले पानीको स्वरूप 1000 दिनुभएको छ। उहाँलाई जोरदार ताली दिनुहोस्, ताली।
सानोले।
यसै क्रममा उहाँहरू चाहिँ युकेबाट, सरी हङकङबाट, उहाँहरू हङकङबाट हुनुहुँदो रहेछ। सर्वप्रथम म भन्छु उहाँको नाम धनकुमारी लिम्बू आसेवारो, अनि शान्तिपथ धरान साथमा हुँदो रहेछ।
आउँदै यताबाट आउँदै यताबाट आउँदै
अनि धनकुमारी लिम्बू साथै उहाँको परिवार नानीहरूलाई पनि आसेवारो। अनि शान्तिपथ यहाँ हाल चाहिँ यहाँको ठेगाना चाहिँ शान्तिपथ धरान 7 धरान नेपाल, हाल हङकङमा हुनुहुँदछ र उहाँको आफन्तको फोन नम्बर भइगयो। जम्मारु 1 लाख उहाँहरूले चाहिँ के अरे पाइप किन्नको लागि, यहाँ मैले पाइप किन्नको लागि लेखेको छु। यही पैसाले गएर म पाइप किनेर फेरि म सार्वजनिक गर्ने गर्दछु। यही मिडिया रु 1 लाख उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
रु 1 लाख, 1 लाख।
साथै मेरो सलाम।
ल के बधाई, ल बधाई लगाइदिइहाल्नु। लु यता बधाई अरे सर,
अहिले होइन, मलाई होइन, उहाँलाई।
यो यता ल हार्दिक बधाई छ कार्यकालको शुभकामना। धरानमा विकास यसरी नै हुँदै जाओस्। हार्दिक बधाई छ कार्यकालको शुभकामना। हुन्छ, हार्दिक बधाई छ, शुभकामना छ। धरानको विकासमा यसरी नै अग्रता हुँदै जाओस्, जनताले यो भन्दा बढी माया गरोस्। नमुना मेयरको काम देखेर यसरी नै मान्छे आइरहोस् है। हार्दिक बधाई तथा शुभकामना कार्यकालको।
है। त्यता उता ऊ के अरे उता ऊ माथि दाइलाई। नमस्ते, नमस्ते। के अरे
ए।
हो नि त, ल के अरे पारी, पारी जाउँ न, ल पारी वृक्षारोपण गर्ने।